ले राष्ट्रको निम्ति आफ्नो क्षेत्रबाट सक्दो गरिराख्नु भएको छ।
हजुर
आज धरानमा आएर आफ्नो घरकै अगाडि भनौँ या धरानको निम्ति श्रम पनि गर्नुभएको छ।
हजुर
एउटा यो पनि मिठो सन्देश दिनुभएको छ।
हजुर।
सरको धेरै मिडियामा आइसकेको कुरा त होला, धेरैले थाहा पाइसकेको कुरा होला, तर हाम्रो मिडियामा पहिलोपटक सर बताइदिनुहोस् न, तपाईँ फुलन्देको आमा हुन कसरी पुग्नु भएको छ?
यो चाहिँ मेरो चाहिँ एकदम सिम्पल साधारण, मैले धेरै ठाउँमा भनिरहेको हो।
हजुर हजुर
कतिपयले यो मेरो कहानी सुन्नुभएको छैन भने राम्रै कुरा पनि राम्रै प्रश्न पनि उठाउनु भयो र मैले भन्नै पर्छ जस्तो लाग्यो।
हजुर,
यो चाहिँ एकजना हाम्रो दाइ एकदमै सम्मानित दाइ हुनुहुन्छ, आदरणीय दाजु मौसम लिम्बू, उहाँ चाहिँ हङकङ हुनुहुन्छ। उहाँ चाहिँ फुलेन्डेको बाउको क्यारेक्टरमा उहाँले चाहिँ अभिनय गर्नुहुन्छ। उहाँलाई अलिकति जिस्केर मैले आमाको क्यारेक्टरबाट साथ दिएको थिएँ। त्यही कुरालाई चाहिँ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भयो अनि आमाको त्याग ममा बस्न गयो। साधारण नै छ, यही हो।
त्यही हो सर।
हजुर हजुर।
अब खरको छानादेखि सङ्घर्ष गरेर आउनु भएर तपाईँको पछाडि यो यत्रो आलिसान घर बनाउनु भएको छ होइन?
आलिसान त नभनिदिनु होला, जस अब होइन, त्यति ठुलो त होइन, एउटा सहर बजारको माग अनुसारको घर भनौँ न होइन, त्यति ठुलो पनि होइन।
आलिसान नै हो, किनभने एउटा सामान्य नागरिकले सोच्न सक्दैन नि त।
एउटा यसलाई अब सहर बजारमा सामान्य घर नै मान्छौँ, सामान्य घर नै मानिन्छ होइन। र खरको कुरा गर्नुभयो होइन, खरको छाना, खरको छानाको घर त यति आनन्द कि त्यो खरको घर बनाउनलाई कति दुःख गर्नु पर्थ्यो।
हजुर,
खरको छाना तपाईँहरूलाई थाहा छ कि छैन?
बहुत बहुत
हामी त नि 6-7 घन्टाको बाटो होइन, जाँड खाँदै भुटेको मकै भटमास गुन्द्रुकको अचार खाँदै हामी आफ्नो गाउँमा नहुने खर कुन चाहिँ गाविस कुन चाहिँ अर्कै गाउँमा गएर कहाँको भिर पखेराबाट हामी त्यो खर चाहिँ हामी बोकेर ल्याउँथ्यौँ क्या। त्यसरी छानो लाग्थ्यो।
4-5 घन्टाको बाटो ल्याउनुहुन्थ्यो है।
4-5 घन्टा त सामान्य नर्मल होला, बिहान गएको एकैचोटि बेलुका आइन्थ्यो भनेपछि त।
आमाले भन्दै हुनुहुन्थ्यो अघि मलाई, तपाईँ सानोमा निकै धेरै गाउनुहुन्थ्यो अरे है?
हजुर हजुर एकदम त्यो म त गाउँको त नि, म त हिरै हो भन्दा नि हुन्छ। म गाउँमा बिहेमा गएर राम्रो नाचेर म सेलरोटी जित्ने मान्छे हो होइन।
यस गाउँमा बिहेमा गएर सेलरोटी, ओहो
गाउँमा सेलरोटी एकदम हाम्रो चाहिँ राम्रो नाच्नेलाई चाहिँ सेलरोटी नै उपहार दिन्थ्यो होइन।
हजुर,
गाउँको बिहेहरूमा चाहिँ अलिकति म राम्रै नाच्नेमा गनिन्थेँ होइन, त्यही हो।
बडो गजब छ है सर।
हजुर एकदम एकदम एकदम।
जीवनसँग पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ अहिले आएर।
म त एकदमै सन्तुष्टि छु होइन। दुःख हुन्छ जीवनमा तर आत्तिनु हुँदैन, यही सन्देश अरूलाई पनि दिन्छु। मान्छेको जीवनमा चाहिँ नि उतार चढाव, कमी कमजोरीहरू होइन, दुःख भनेको हुनैपर्छ। दुःख नभए त सुखको भेल्यु नै हुँदैन। कहिले आँसु कहिले रुनु पनि पर्छ कि, यदि रुइएन भने आँसु नै नझर्ने भने हाँसोको के अर्थ र, दुःखै हुन्न भने सुखको के अर्थ र होइन।
तपाईँको विवाहको बारेमा धेरै थोरैलाई मात्रै थाहा छ सर।
हजुर हजुर
तपाईँको जीवनसाथी छ, तपाईँसँग छोराछोरी छ होइन, छोराहरू दुईजना छ।
हजुर। छोराहरू दुईजना। हजुर हजुर।
कति सालमा कसरी विवाह गर्नु पुग्नुभयो सर?
यो विवाहको कुरा होइन, धेरैलाई अब जानकारी नभएको कुरा ठिकै पनि हो, किनकि म यो मिडिया क्षेत्रमा आउनुभन्दा अगाडि नै मैले बिहे गरिसकेँ हो।
थाहा छैन? हजुर हजुर हजुर।
बिहे त मैले 70 सालमा गरेको, त्यति बेला त अब कसले सोध्ने, मैले बिहे गरेँ भनेर सुनाउँदा हिँड्ने पनि भएन।
तपाईँ 70 सालमा बिहे गर्नुहुँदा कतिको चर्चाको शिखरतिर पुग्दै हुनुहुन्थ्यो सर?
कहाँ मैले त 74 सालदेखि मात्रै यसरी क्यामेराको अगाडि बोल्न थालेको, काम गर्न थालेको, फुलन्देको आमाको क्यारेक्टर गर्न थालेको त 74 सालदेखि। तर 4-5 वर्ष अगाडि त मैले बिहे गरेँ गरिनँ, अब त्यो कसैलाई पनि अब चासो पनि थिएन, मतलब पनि थिएन होइन। त्यसरी भएको कारणले गर्दा मेरो पुरानो त बिहे धेरै पहिले गरे तापनि अब त्यसै अब बिहेको कुरा चाहिँ बिचमा गरिएन भनिएन।
काठमाडौँतिर हिँडिरहँदाखेरि होइन, फुलन्देको आमा त अलिक घमण्डे पनि छ पनि भन्थे, तर मैले तपाईँलाई भेट्दा त त्यो एउटा सिक्का कतै पनि देखिनँ क्या सर।
हजुर अब
तपाईँको जीवनशैली अघि जुन हामी बसेर खाना खायौँ नि, हजुरले खाएर जानु भन्नुभयो, मम्मीले आमाले होइन, एउटा साइडमा पनि बस्यो होला।
हजुर हजुर
साधारण जीवनशैली, गाउँले टाइपको भाइब अझै पनि होइन, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ सर?
हजुर हजुर। यत्तिका पहिलो कुरो घमण्ड भन्ने नै के हो मलाई थाहै छैन। घमण्ड कसरी गरिन्छ र कोसँग गरिन्छ भन्ने नै थाहा छैन। अब त्यो जोसँग अब जसले मेरो कुरा गर्नुभयो, अब मलाई चिन्नलाई मलाई नै भेट्नुपर्छ र घमण्ड कस्तो हुन्छ के हुन्छ त्यो मलाई पहिलो कुरा थाहा पनि छैन होइन।
थाहा छैन।
कसैको मैले केही बिगार्दिनँ पनि होइन, सधैँ सकारात्मक उयोले म आफू खुसी हुनलाई नि अरू खुसी भएको देख्नुपर्छ कि अरूको दुःखमा म खुसी हुने होइन।
हजुर,
म आफूले प्रगति गरेर आफू खुसी हुने, अरूको खुसी देखेर चाहिँ म खुसी हुनु चाहिँ खुसी हो जस्तो लाग्छ। म अरूको केही अब नराम्रै नचाहने मान्छे अब कसरी घमण्डी भइएला।
फुलन्देको आमा भइरहनु हुँदा नि सर, त्यो जुन तपाईँको एउटा पोसाक छ, त्यो पोसाकमा जुन शैलीमा बोल्नुहुन्छ नि, त्यो शैली कहिलेदेखि चिन्नुभयो सरले?
हजुर हजुर हजुर।
त्यो शैली चाहिँ यो शैली त यो देशको लागि नयाँ बन्छ भन्ने चाहिँ कहिलेदेखि लागेको छ? त्यो एउटा शैली छ नि तपाईँको।
त्यो मैले जब सुरुको जब मिडियामा देखेँ त्यति बेला देखेँ होला।
त्यति बेलैदेखि होला मलाई जहाँसम्म लाग्छ। मैले अब मेरो त सबै कुरा भन्दाखेरि त अहिले धेरै लामै हुन्छ यो कहानी।
तर त्यो चाहिँ गाउँमै सुरुवात गर्नुभएको थियो?
नै म 70 सालमा त अब विदेश गएको हो बरु हजुरहरू होइन, म साउदी काम गर्न गएको हो। त्यति बेलासम्म पनि अब 70 साल भनेको आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि होइन, साउदी बसेर म 2 वर्ष 3 वर्ष काम गरेर आएको हो।
ए, साउदी पनि जानुभयो?
अनि त्यति बेलासम्म पनि थिएन भनेपछि यो 8 वर्ष अगाडि मात्रै, त्यो पनि भने नि अघि हाम्रो मौसम दाइ फुटलेन्डेको बाउले फुटलेन्डेको बाउको क्यारेक्टर गरिरहँदाखेरि आमा बनेर अलिकति भोइस निकालेर, लेडिजको भोइस निकालेर त्यति बेला अलिकति के जिस्केको मात्रै थिएँ, जिस्केको थिएँ, त्यति बेलै निस्केको।
हजुर हजुर।
अहिलेसम्म
त्यो पहिलो पटक जिस्किनु हुँदाखेरिको क्यामेरा याद छ कि छैन सरलाई अहिले?
मोबाइल, आफ्नै मोबाइलबाट।
ए, आफ्नै मोबाइलबाट।
अब सुरुमा त कसले खिच्छ ल।
आदरणीय दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ हामीसँग जोडिनु आउनुभएको छ राष्ट्रकै होनहार कलाकार, चर्चित कलाकार, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै धेरै माया गर्नुभएको कलाकार आदरणीय हाम्रो उमेश राईज्यू फुलन्देको आमा हुनुहुन्छ। स्वागत छ सर।
एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई र जति पनि अहिले हेर्दै हुनुहुन्छ सबैलाई सम्मानका साथ सेवा नमस्कार।
आराम कुशल हुनुहुन्छ सर?
एकदम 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 एकदम
आराम कुशल भौतिक रूपमा शारीरिक रूपमा त हुनुहुन्छ होइन, तपाईँहरूको कलाकारिताको क्षेत्रमा चाहिँ कति आराम हुनुहुन्छ सर?
हजुर, एकदमै धेरै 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 आराम, धेरै सबैको आशीर्वाद पाइएको छ होइन।
हजुर,
सबैभन्दा ठुलो कमाइ भनेकै त्यही जस्तो लाग्छ, सबैको आशीर्वाद माया साथले हामी देश विदेश घुम्न पाएको छौँ होइन, पूर्व पश्चिम चारैतिर घुम्न पाएको छौँ। योभन्दा आराम अरू के चाहियो र होइन। एकदम कलाकार क्षेत्रमा पनि आरामै छौँ भन्नुपर्छ। त्यही हो, हाँसेको छौँ, गाएको छौँ, नाचेको छौँ होइन, योभन्दा आराम त अरू के हुन सक्ला र।
समग्र रूपमा आराम हुनुहुन्छ,
एकदम पर्फेक्ट। हजुर हजुर
पर्फेक्ट हुनुहुन्छ सर। अब अलिकति सरको कलाकारिताको पृष्ठभूमिमा जाउँ सर होइन, तपाईँहरूसँग भेट हुन पाउनु हाम्रो पनि सौभाग्य हो।
हजुर, एकदम धन्यवाद सर।
तपाईँहरूले राष्ट्रको निम्ति आफ्नो क्षेत्रबाट सक्दो गरिराख्नु भएको छ।
हजुर
आज धरानमा आएर आफ्नो घरकै अगाडि भनौँ या धरानको निम्ति श्रम पनि गर्नुभएको छ, एउटा यो पनि मिठो सन्देश दिनुभएको छ।
हजुर हजुर।
सरको धेरै मिडियामा आइसकेको कुरा त होला, धेरैले थाहा पाइसकेको कुरा होला, तर हाम्रो मिडियामा पहिलोपटक सर बताइदिनुहोस् न, तपाईँ फुलन्देको आमा हुन कसरी पुग्नु भएको छ?
यो चाहिँ मेरो चाहिँ एकदम सिम्पल साधारण, मैले धेरै ठाउँमा भनिरहेको हो।
हजुर हजुर
कतिपयले यो मेरो कहानी सुन्नुभएको छैन भने राम्रै कुरा पनि राम्रै प्रश्न पनि उठाउनु भयो र मैले भन्नै पर्छ जस्तो लाग्यो।
हजुर,
यो चाहिँ एकजना हाम्रो दाइ एकदमै सम्मानित दाइ हुनुहुन्छ, आदरणीय दाजु मौसम लिम्बू, उहाँ चाहिँ हङकङ हुनुहुन्छ। उहाँ चाहिँ फुटलेन्डेको बाउको क्यारेक्टरमा उहाँले चाहिँ अभिनय गर्नुहुन्छ। उहाँलाई अलिकति जिस्केर मैले आमाको क्यारेक्टरबाट साथ दिएको थिएँ। त्यही कुरालाई चाहिँ हाम्रो सम्पूर्ण दर्शक श्रोताले चाहिँ मन पराइदिनु भयो अनि आमाको त्याग ममा बस्न गयो। साधारण नै छ, यही हो।
त्यही हो सर।
हजुर हजुर
पुरानो जीवनलाई फर्कौँ सर, कति नयाँ कुरा गर्नु है।
हजुर हजुर, एकदमै हजुर
पुरानो जीवनमा तपाईँको बाल्यकाल, तपाईँको भोजपुरको तपाईँको जीवन, गाउँले जीवनशैली, सङ्घर्ष अलिकति बताइदिनुहोस् न सर।
हजुर। एकदमै राम्रो रमाइलो होइन। म यसरी मिडियाको अगाडि क्यामेराको अगाडि मात्र नभएर मेरो आफ्नो पहिलाको मेरो जीवनको कहानीहरू साथीभाइ समक्ष, पुरानो साथीभाइ र गाउँले इष्टमित्र भेट्दाखेरि गर्ने गर्थेँ। आज झन् यसरी तपाईँहरू समक्ष मेरो सबै सामु यसरी क्यामेराको अगाडि गर्न पाउँदा यो आफ्नो त्यो जीवनको कहानीहरू भन्न पाउँदा एकदमै खुसी लाग्छ।
हजुर,
मेरो बाल्यकाल भनेको एकदमै कामले दुःख भए तापनि भित्र मनदेखि खुसी हुने मान्छे म, आनन्द एकदमै सुखका साथ बित्यो जस्तो लाग्छ कि। कहिलेकाहीँ अब मिठो खानेकुरा नपाइएला, धेरै काम गर्नु पर्ला, च्यातिएको तालेको लुगा लाए तापनि नि भित्रैदेखि त्यो जुन गाउँको एउटा अर्ग्यानिक हुन्छ नि, अर्ग्यानिक रमाइलोहरूमा हुर्किन पाउँदा एकदमै खुसी लाग्छ। एकदम मेरो त आनन्द बाल्यकाल त थियो।
त्यस्तो थियो सर। पहिले
दुःख त बेसरी थियो, अब च्यातिएको टालेको लाइयो होला होइन, आफ्नो मनले चाहेको कपडाहरू लाउन पाइएन होला होइन। अब अरू अब प्यान्ट स्यान्ट लाउँथ्यो भने दौरा सुरुवालमा म एउटा दौरा सुरुवालमा पनि मेरो कति कति वर्षसम्मको उमेरमा बाल्यकाल बिताएँ होला होइन। दौरा सुरुवाल त फेरि राम्रो कुरो नेपाली पोसाकहरू भनिन्छ, कतिपय त बच्चामा त हुन्छ नि त, एउटा रहर हुन्छ नि त, अरूले कति यो दौरा सुरुवालले दिक्क लागिसक्यो भने त दौरा सुरुवाललाई म सम्मान गर्छु, तर बच्चामा एउटा हुन्छ नि त दौरा सुरुवाल मात्रै कति लाउनु एउटा होइन। अब चप्पल लाउँदा लाउँदा जुत्ता लाउने रहर हुन्थ्यो, दौरा सुरुवाल लाउँदा लाउँदै ट्र्याकसुट लाउने रहर हुन्थ्यो क्या, एउटा ज्याकेट।
त्यो स्कुलको कपडा चाहिँ सरले बजार जाँदा लगाउनु भयो कि भएन सर?
अरे स्कुलको कपडा बजार जाँदा मात्रै होइन, दसैँ तिहार जन्ती जाँदा जहीँ पनि त्यही हो कि हाम्रो हरियो प्यान्ट सेतो सर्ट, सेतो सर्ट पनि त सेतो, अहिले जस्तो सेतो कहाँ लाउन पाइन्थ्यो र, एकदम नै छिर्के परेर गाउँमा सेतो पनि कालो भइसक्यो कि टिकटिके छिर्के लागेको होइन।
हरियो प्यान्ट र सेतो सर्ट, हरियो प्यान्ट सेतो सर्ट।
लाइयो धेरै।
मैले सरको किन पुरानो कुरा भने अहिलेको कतिपय समसामयिक कुराहरू सबैले थाहा हुन्छ सर होइन?
हजुर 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 हजुर।
तपाईँहरूको पृष्ठभूमिबाट युवा पुस्ताले सङ्घर्ष गर्न सिकुन् भन्ने उद्देश्यले सोध्दैछु सर। तपाईँको घरको छाना सर पहिले खरको थियो कि टिनको थियो सर?
तर अब खरको नि हो सर, अब गाउँमा त अब पछिल्लो समय मात्र अब टिनहरू आएको होइन, पहिला पहिला त खरकै हुन्थ्यो नि सर।
अब खरको छानादेखि सङ्घर्ष गरेर आउनु भएर तपाईँको पछाडि यो यत्रो आलिसान घर बनाउनु भएको छ होइन?
आलिसान त नभनिदिनु होला, जस अब होइन त्यति ठुलो त होइन, एउटा सहर बजारको माग अनुसारको घर भनौँ न होइन, त्यति ठुलो पनि होइन, एउटा यसलाई अब सहर बजारमा सामान्य घर नै मान्थ्यौँ, सामान्य घर नै मानिन्छ होइन।
आलिसान नै हो, किनभने एउटा सामान्य नागरिकले सोच्न सक्दैन नि त।
र खरको कुरा गर्नुभयो होइन, खरको छानाको घर त यति आनन्द कि त्यो खरको घर बनाउनलाई कति दुःख गर्नु पर्थ्यो खरको छाना।
हजुर, बहुत बहुत
तपाईँहरूलाई थाहा छ कि छैन, हामी त नि 6-7 घन्टाको बाटो होइन, जाँड खाँदै भुटेको मकै भटमास गुन्द्रुकको अचार खाँदै हामी आफ्नो गाउँमा नहुने खर कुन चाहिँ गाविस कुन चाहिँ अर्कै गाउँमा गएर कहाँको भिर पखेराबाट हामी त्यो खर चाहिँ हामी बोकेर ल्याउँथ्यौँ क्या, त्यसरी छानो लाग्थ्यो।
4-5 घन्टाको बाटो ल्याउनुहुन्छ है?
4-5 घन्टा त सामान्य नर्मल होला, बिहान गएको एकैचोटि बेलुका आइन्थ्यो भनेपछि त धेरै लामो बाटोमा ल्याउँथ्यौँ। अब खर भन्ने बित्तिकै जहीँ तहीँ पाइँदैन नि त, गाउँमा सम्म ठाउँमा पाइँदैन खर भन्ने कुरा, अलिकति भिरमै पाइने हो चिचो खर भन्ने होइन।
पाउँदैन।
अनि त्यसरी छानो लाग्थ्यो भनेपछि खरको घरको त अहिले पनि सम्म।
सरलाई त्यो खरको घरमा सुत्दाखेरिको मिठो निन्द्रा र यो हाम्रो पछिल्लो समयमा आधुनिकताले सिकाएको इँटा फलाम सिमेन्टको घरमा सुत्दाको निन्द्रा कति फरक छ?
हजुर। त्यो निन्द्रामा फरक छैन, किनकि यो जुन अहिले घर पछाडि देखेको छ यो पनि आफ्नो मेहनतले नै अब बनाइएको घर हो, बनाएको घर हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि मलाई आनन्दै निन्द्रा छ। बच्चामा त झन् अब बच्चामा त मिठो खाँदा पनि नमिठै जे खाए पनि मिठै लाग्ने होइन, जे लाउँदा पनि आफूलाई राम्रै लाग्ने। निन्द्रा त त्यत्तिकै गाउँमा त्यत्तिकै पनि अब गलेर कामले थाकेर निन्द्रा त्यत्तिकै मिठो भइहाल्थ्यो। अहिले पनि मलाई त निन्द्रा आनन्द छ, किनकि आफ्नो घर हो भन्ने, आफ्नो घर हो भनेपछि अब एकदम आनन्दै निन्द्रा लाग्छ। सायद यो मैले नराम्रो काम गरेर होइन, दायाँ बायाँ गरेर कमाएको धनले चाहिँ पोल्छ, तर आफ्नो मेहनतको कमाइले बनाइएको घर हो, सानै भए पनि आनन्दै निन्द्रा लाग्छ सर, त्यस्तो छटपटी छैन।
सरको लागि सबैभन्दा ठुलो कमाएको धन चाहिँ सर के छ सर तपाईँको?
मेरो सबैभन्दा कमाएको ठुलो धन भनेको त्यो सबैको आशीर्वाद नै होला, आशीर्वाद नै हो। किनकि धन त मैले कमाएको छु जस्तो लाग्दैन, किनकि धन त अब हिजो थियो थिएन, आज छ छैन, भोलि हुन्छ हुँदैन थाहा छैन, तर पनि सबैको आशीर्वाद त सधैँभरि चाहिरहेको थियो नि त, त्यो भएको कारणले गर्दा।
आमाले भन्दै हुनुहुन्थ्यो अघि मलाई, तपाईँ सानोमा निकै धेरै गाउनुहुन्थ्यो अरे हो?
हजुर हजुर एकदम त्यो म त गाउँको त नि, म त हिरै हो भन्दा नि हुन्छ, म गाउँमा बिहेमा गएर राम्रो नाचेर म सेलरोटी जित्ने मान्छे हो होइन।
यस गाउँमा बिहेमा गएर सेलरोटी, ओहो
गाउँमा सेलरोटी एकदम हाम्रो चाहिँ राम्रो नाच्नेलाई चाहिँ सेलरोटी नै उपहार दिन्थ्यो होइन।
हजुर,
गाउँको बिहेहरूमा चाहिँ अलिकति म राम्रै नाच्नेमा गनिन्थेँ होइन, त्यही हो।
बडो गजब छ है सर।
हजुर एकदम एकदम एकदम।
जीवनसँग पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ अहिले आएर।
म त एकदमै सन्तुष्टि छु होइन। दुःख हुन्छ जीवनमा तर आत्तिनु हुँदैन, यही सन्देश अरूलाई पनि दिन्छु। मान्छेको जीवनमा चाहिँ नि उतार चढाव, कमी कमजोरीहरू होइन, दुःख भनेको हुनैपर्छ। दुःख नभए त सुखको भेल्यु नै हुँदैन। कहिले आँसु कहिले रुनु पनि पर्छ कि, यदि रुइएन भने आँसु नै नझर्ने भने हाँसोको के अर्थ र, दुःखै हुन्न भने सुखको के अर्थ र होइन। त्यही भएको कारणले।
फुलन्देको आमा भनेपछि नि सर धेरै नै आम नागरिक दर्शकहरूले तपाईँहरूलाई त कति धेरै माया गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
यहाँ धेरै कुरा अन स्क्रिनमा नगरौँ, तैपनि तपाईँको विवाहको बारेमा धेरै थोरैलाई मात्रै थाहा छ सर।
हजुर हजुर हजुर
तपाईँको जीवनसाथी छ, तपाईँसँग छोराछोरी छ होइन?
हजुर छोराहरू दुईजना। हजुर हजुर।
छोराहरू दुईजना छ। कति सालमा कसरी विवाह गर्नु पुग्नुभयो सर?
यो विवाहको कुरा होइन, अब धेरैलाई अब जानकारी नभएको कुरा ठिकै पनि हो, किनकि म यो मिडिया क्षेत्रमा आउनुभन्दा अगाडि नै मैले बिहे गरिसकेँ हो।
थाहा छैन? हजुर हजुर हजुर।
बिहे त मैले 70 सालमा गरेको, त्यति बेला त अब कसले सोध्ने, मैले बिहे गरेँ भनेर सुनाउँदा हिँड्ने पनि भएन।
तपाईँ 70 सालमा बिहे गर्नुहुँदा कतिको चर्चाको शिखरतिर पुग्दै हुनुहुन्थ्यो सर?
कहाँ मैले त 74 सालदेखि मात्रै यसरी क्यामेराको अगाडि बोल्न थालेको, काम गर्न थालेको, फुलन्देको आमाको क्यारेक्टर गर्न थालेको त 74 सालदेखि हो। तर 4-5 वर्ष अगाडि त मैले अब बिहे गरेँ गरिनँ, अब त्यो कसैलाई पनि अब चासो पनि थिएन, मतलब पनि थिएन होइन। त्यसरी भएको कारणले गर्दा मेरो पुरानो त बिहे धेरै पहिले गरे तापनि अब त्यसै अब बिहेको कुरा चाहिँ बिचमा गरिएन भनिएन, त्यही हो।
जीवनसाथीले कति सहयोग गर्नुभयो सर यो उचाइमा पुग्नलाई?
सबै आज म जे छु जस्तो ठाउँमा छु, इभन कि मेरो फुलन्देको आमाको म केटीभन्दा राम्रो देखिनु पनि उहाँकै हात जस्तो लाग्छ। उहाँले धेरै साथ सपोर्ट गर्नु, अब घर बनाउनु यताउति होइन, अब परिवारदेखि लिएर हरेक कुराहरूमा होइन, श्रीमतीको हात नभए त कसरी हुन्छ र, उहाँले एकदमै धेरै साथ दिएको।
घर बनाइयो होला होइन।
हजुर।
सबै उहाँकै सल्लाह साथ सपोर्टले गर्दा सबै उहाँकै हात छ जस्तो लाग्छ मलाई धेरै।
एउटा चर्चित र शिखरमा पुग्नका लागि एउटा कलाकारलाई जीवनसाथीको अत्यन्तै धेरै आवश्यकता पर्ने कुरा त तपाईँले मिठो सन्देशको साथ छोडिदिनु भयो नि सर, होइन?
पहिलो कुरा शिखरमा पुग्न होइन अनि सफलता प्राप्ति गर्नका लागि मात्र नभएर एउटा राम्रो कलाकारकै किन उदाहरण दिनु होइन, एउटा सामान्य जीवन बिताउनका लागि र सामान्य जीवनका लागि खुसी प्राप्तको लागि राम्रो घर चल्नका लागि पनि श्रीमतीको ठुलो हात हुन्छ होइन।
हजुर,
पक्कै पनि श्रीमतीहरूको ठुलो हात हुन्छ नि।
ठुलो हात हुन्छ, तपाईँमा पनि त्यही भयो।
हजुर, ममा त्यही हो एकदम धेरै।
अब सरको यो जुन फुलन्देको आमा छ सर, पक्का फुलन्देको आमा भन्नुभएपछि चाहिँ तपाईँलाई बुढापाका नानी केटाकेटीदेखि लिएर सबैले मन पराउँछन्।
हजुर हजुर हजुर।
वास्तवमा तपाईँसँग नजिकमा आएर हेरिरहनु हुँदा तपाईँ त भर्खरको हुनुहुन्छ होइन सर?
होइन नि, अब म उमेर त अब नभनौँ, छिप्पिएको नि, अब लगभग लगभग दुई बिसा भन्ने चाहिँ पुग्न लागिसक्यो नि, अब धेरै धेरै नै अब बुढेसकालै लागेको हो।
हजुर
त्यही माथि आज त यस्तो झन् घाममा काम गर्दा गर्दा मान्छेले नचिन्नु नै होला होइन।
हजुर।
अब बुढो भइसक्यो सर, त्यस्तो त होइन।
कहिलेकाहीँ सम्झिनेज्यू हजुरको काउली बुढीसँग हिँडिरहनु हुँदाखेरि मान्छेले तपाईँहरू त साँच्चीकै विवाह जोडी त दुईजनाको राम्रो सुहाउँछन् पनि भन्छन् सर, होइन?
हजुर
तर
हजुर। होइन, यो अब हाम्रो नेपाली समाजमा होइन त्यही भन्छ। आज म होइन अब यस्तो छ, अब जोसँग काम गऱ्यो सम्झिनु त एकदम एउटा उदाहरण मात्रै हो, नत्र मैले अब जोसँग म्युजिक भिडियोहरूमा नाचेको हुन्छ नि, जो मोडल केटीहरूसँग, उहाँहरूसँग नि अब जोडी राम्रो देखिने रहेछ बिहे गरेर तिमीहरूको त केही छ कि साथीभाइले जिस्काउनुदेखि यस्तो त सामान्य नै भइसक्यो सबै।
हो त, हो। तर वास्तविकता फुलन्देका आमा यति व्यवहारिक, यति पारिवारिक परिवार छ, परिवारको सिङ्गो जिम्मेवारी लिएर हिँडेको छ भन्ने त थाहै छैन रहेछ उहाँहरूलाई।
हजुर।
तपाईँ कति व्यवहारिक हुनुहुन्छ भन्ने कुरा थाहा नपाए कमेन्ट गर्न मिल्छ र सर?
होइन, ठिकै छ त, यो खुसीको कुरा जोडी जम्यो भन्नु राम्रै कुरा हो नि त। अब उहाँसँग जोडी जमिरहेको पनि छ, तर त्यो अब घरजम गर्ने तरिकाले नभएर अब अडियन्स मार्फत उपस्थित हुँदाखेरि हाम्रो प्रस्तुतिले गर्दा हाम्रो जोडी जमेकै राम्रो जस्तो लाग्छ है।
हजुर।
त्यो नेगेटिभ पनि हामी लिँदैनौँ।
कलाकारिताको क्षेत्रमा फुलन्देका आमा कति टाढासम्म या कति लामो यात्रा या कुन उचाइसम्म अब हिँड्छ होला सर, अलिकति भन्नुहोस्।
त्यो म चाहिँ सोचेको छुइनँ, जति सबैको माया साथ आशीर्वाद अब मलाई सायद कलाकारै नहुँदा पनि चाहिन्छ होइन, सबैको पाइराखौँ जस्तै लाग्छ। तर पनि मैले कति गर्न सक्छु होइन भन्ने कुरामा डिपेन्ड पर्छ। अब मैले होइन अब अहिले सिक्ने क्रमै छ होइन, अब जति सिक्दै सिक्दै गइन्छ होइन, अनि सिक्दै जाँदाखेरि अब कतिको अब सिकेको कुराहरू कतिको अब दर्शकहरूलाई रुच्छ होइन, कतिको पचाउनुहुन्छ, कतिको उहाँहरूको मन जित्न सकिन्छ, त्यतिसम्म हो सर। मैले यति उति मैले सोचेको छैन, मेहनत कोसिस गर्दै जाने हो, सिक्दै जाने हो, कतिसम्म गर्न सकिन्छ त्यतिसम्म।
सिक्दै भन्दाखेरि पनि तपाईँहरू सिकाइको उचाइमा पुग्नुभयो, अरूलाई सिकाउने ठाउँमा गइसक्नु भएको छ होइन?
होइन, त्यस्तो मलाई त लाग्दैन, सधैँ आफूले आफूलाई सानै भएर मनपर्छ यो जस अगाडि बढ्ने क्रममा चाहिँ। हजुर
अब मैले हजुरको सम्झिनेलाई पनि अघि सोधेँ र धेरैलाई सोध्ने गर्छु, यो सङ्घर्षको दौडानमा यो उमेरसम्म यो पृष्ठभूमिसम्म आइपुग्न धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर हजुर।
सङ्घर्ष गरे अनुसारको जीवन र भोगाइबाट जीवनलाई कसरी हेर्नुभयो सर तपाईँले?
बुझिनँ फेरि सर, म फेरि लाटो छु।
जीवनलाई कसरी परिभाषा गर्नुहुन्छ? यो सङ्घर्ष यति यति लामो समय सङ्घर्ष गरेर आउनुभयो नि।
जीवनलाई जीवन त्यस्तै हो, अब त्यही हो, जीवनको अब यात्रा गर्ने क्रममा कहिले राम्रो कहिले नराम्रो, कहिले दुःख कहिले सुख भइरहन्छ। त्यो नआत्तिनु नमातिनु होइन, त्यही अब हिजोको जस्तो आज नहोला, आजको जस्तो भोलि नहोला, बिरेदी केही आइपर्छ के भए ठुल्ठुलो सपना पनि कहिले नदेख्नु होइन, जे आइपर्छ त्यसैमा खुसी हुनुपर्छ।
हजुर।
अर्काको देखासिकी पनि धेरै नगर्नु, राम्रो चिजलाई फलो गर्नु होइन। त्यही हो, अरू हात्ती चढ्यो भनेर आफू के अरे धुरी चढ्नु हुँदैन, अरू घोडा चढ्यो भने धुरी चढ्नु हुँदैन भन्छ।
हजुर।
आफूमा जे छ त्यतिमै रमाउने कोसिस गर्नुहोस् र अरूको सबैको भलाइ सोच्नुहोस् एकदमै। आफू मात्रै खुसी हौँ, आफूले गरौँ आफूले खाऊँ नसोच्नुहोस्, सबैको होइन सकेको अरूलाई पनि सहयोग गरौँ होइन। त्यही हो, अरूलाई नराम्रो नसोचौँ, आफू जे छ त्यसैमा खुसी हौँ, जीवन त्यत्तिकै राम्रो हुन्छ। त्यही हो, जीवनलाई त्यसरी नै अगाडि बढ्नुपर्छ, बढाइराख्नुपर्छ भन्छु सर।
युवा पुस्ताकै हुनुहुन्छ र पनि मैले एक किसिमको मृत्युको कुरा गरेँ सर।
हजुर हजुर
त्यो मृत्यु हो उचाइबाट ड्वाङ्गै एउटा कलाकार झर्छ नि भुइँमा, त्यति बेला त्यो अर्को एक किसिमको मृत्यु हो सर, होइन?
हजुर। हो, त्यो पनि हजुर।
कलाकारितामा कहिलेकाहीँ कतिको रिस्क छ सर यो देशमा?
कलाकारितामा रिस्क खोइ अब मैले चाहिँ त्यति धेरै गम्भीर रूपले सोच्दिनँ कि आफूले मेहनत गरेको चाहिँ म हजुर हजुर
कहिलेकाहीँ उचाइमा पुग्छन् कोही होइन, एकैचोटि फेदमा झरिदिन्छन् आफ्नो व्यक्तिगत हरेक कारणहरूले गर्दाखेरि होइन।
हजुर हजुर।
त्यो पनि एउटा मृत्यु नै हो नि कलाकारको लागि त।
त्यो होला, तर म चाहिँ त्यस्तो लाग्दैन। अब किन अब सधैँभरि अब राम्रै भइरहेको छ भन्ने पनि छैन नि त, आफूले मिहिनेत गर्ने कोसिस गर्ने भन्दैछु त। म अहिले भोलिको लागि केही सोच्दिनँको मतलब के छ, भोलि अब यही मेरो कलाकारिताले चलेन भने मैले साधारण काम गरेर होइन, अब चिया पसल गरेर हुन्छ कि अब मिहिनेत गरेर अरू अरू कामहरू गरेर पनि खान सक्नु पऱ्यो नि त होइन। त्यही भएको कारणले गर्दा त्यसरी खस्किने बित्तिकै मृत्यु नै चाहिँ नभनौँ न।
हजुर, कलाकारको एक किसिमको त्यो उचाइको त डङ्गै भुइँमा झर्दा त त्यो एक किसिमको मृत्यु पनि हो नि होइन?
छैन अहिले पहिलो कुरा त म उचाइमा छु सोच्नै भएन कि, म उचाइमा छु भनेर सोच्नै भएन, कहिले पनि झरिँदैन। त्यही हो, म उचाइमै छु, त्यस्तो होइन, म उचाइमै छुइनँ, त्यति चाहिँ बुझ्नुहोस्।
तपाईँहरू झर्नु पनि हुन्न, विश्वास छ तपाईँहरू झर्नु पनि हुन्न। सरहरू जति उचाइमा थोरै मान्छे मात्रै पुग्छन्, तपाईँलाई त्यो नलाग्नु तपाईँको सौभाग्य र स्वाभिमानको कुरा हो सर होइन?
हजुर होइन, त्यस्तो मलाई त त्यस्तो कहिले लाग्दैन। हजुरहरूले कलाकारको त्याग दिनुहुन्छ, म त्यो कलाकारवाला भाइब्स पनि मलाई कहीँबाट पनि आउँदैन। म चाहिँ किनकि भन्दैछु त गाउँमा अब आमाले भन्नुभयो जस्तै म नाच्थेँ गाउँथेँ, त्यही हो अहिले पनि। अनि स्कुल कलेजमा नि त्यही हो होइन, क्याम्पसतिर पनि मेरो त्यही चल्थ्यो, साथीभाइसँग नाच्ने गाउने नै अहिले पनि त्यही चलेको। अलिकति अहिले चाहिँ पैसा पायो भने रहेछ पहिला।
तपाईँ साँच्चीकै साधारण जीवनशैलीको एकदम सरल स्वभावको हुनुहुँदो रहेछ क्या सर
मलाई मनपर्छ नै त्यो, त्यही भएर मलाई होइन दुःखमा कहिले पनि भन्दैछु त, मलाई कहिले पनि दुःख भएको फिल पनि भएको छैन, सुख प्राप्ति भएको फिल पनि केही पनि भएको छैन।
होइन? कतिजनाले चाहिँ नि सर हामीलाई काठमाडौँतिर हिँडिरहँदाखेरि होइन फुलन्देको आमा त अलिक घमण्डे पनि छ पनि भन्थे, तर मैले तपाईँलाई भेट्दा त त्यो एउटा सिक्का कतै पनि देखिनँ क्या सर।
हजुर हजुर अब
तपाईँको जीवनशैली अघि जुन हामी बसेर खाना खायौँ नि, हजुरले खाएर जानु भन्नुभयो, मम्मीले आमाले होइन, एउटा साइडमा पनि बस्यो होला।
हजुर हजुर
साधारण जीवनशैली, गाउँले टाइपको भाइब अझै पनि होइन?
हजुर हजुर।
ती व्यक्तिहरूलाई के भन्नुहुन्छ सर?
यत्तिका पहिलो कुरो घमण्ड भन्ने नै के हो मलाई थाहै छैन। घमण्ड कसरी गरिन्छ र कोसँग गरिन्छ भन्ने नै थाहा छैन। अब त्यो जोसँग अब जसले मेरो कुरा गर्नुभयो, अब मलाई चिन्नलाई मलाई नै भेट्नुपर्छ र घमण्ड कस्तो हुन्छ के हुन्छ त्यो मलाई पहिलो कुरा थाहा पनि छैन होइन।
थाहा छैन।
कसैको मैले केही बिगार्दिनँ पनि होइन, सधैँ सकारात्मक उयोले म आफू खुसी हुनलाई नि अरू खुसी भएको देख्नुपर्छ कि अरूको दुःखमा म खुसी हुने होइन।
हजुर,
म आफूले प्रगति गरेर आफू खुसी हुने, अरूको खुसी देखेर चाहिँ म खुसी हुनु चाहिँ खुसी हो जस्तो लाग्छ। म अरूको केही अब नराम्रै नचाहने मान्छे अब कसरी घमण्डी भइएला होला, त्यो वेमा भनिदिनुहुन्छ होला कतिपय ठाउँमा। अब उहाँहरूले भन्नुभएको कल मेसेजहरू रिसिभ नहोला नि, उहाँहरूले भन्नुभएको ठाउँमा नपुगेला, त्यति बेला भन्ला नि। तर मेरो लागि चाहिँ किनकि उहाँहरूले भन्न पाउनुहुन्छ, तर म चाहिँ किन आफूले आफूलाई घमण्डी मान्दिनँ भन्दाखेरि चाहिँ यो मात्र भन्छु कि संसारमा मेरो होइन, मेरो फेभरेट मान्छे र मेरो लागि स्पेसल मेरो खास भन्ने नै छैन कि। मेरो लागि सबै संसारको मेरो परिवार, अर्काको परिवार, मेरो आफन्त, नल नाता, मेरो इष्टमित्र, मेरो साथीभाइ, मेरो बेस्ट भन्ने नै छैन।
समान।
मेरो लागि सबै इक्वल हो। म सधैँ मन्दिरलाई ढोग्दाखेरि त मेरो आफ्नो लागि माग्दिनँ, मेरो परिवारको लागि माग्दिनँ, संसारको लागि माग्छु, पृथ्वी राम्रो होस् भनिदिन्छु। भनेपछि सकिगयो नि, यसमा अब के घमण्ड भन्नु भएन।
अब तपाईँहरूले सर होइन हँसाइरहनुहुन्छ अरूलाई, कति धेरै ऊर्जा प्रदान गर्नुहुन्छ तपाईँहरूको कलाबाट, कलाको माध्यमबाट, गलाको माध्यमबाट तपाईँहरूमा भएको क्षमता प्रदर्शन गरिरहँदाखेरि सबैजना रमाइराखेको हुन्छन्।
हजुर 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 हजुर।
तपाईँलाई जीवनमा कहिलेकाहीँ यो क्षण सम्झिनुहोस् न, कुनै दिन तपाईँले हँसाइरहँदाखेरि तपाईँको मनमा दुःख परेर हँसाएको कुनै स्टेज कार्यक्रम छ सर?
छँदै
मनभित्र दुःख छ, बाहिर हँसाउनु परेको छ।
छैन, त्यस्तो छैन अहिलेसम्म, त्यस्तो छैन, छँदै छैन।
वास्तविक कलाकार र यता
यस्तो यो हो कि यस्तो हामी अब यो अरू प्रोग्रामहरू हिँड्दाखेरि यस्तो कि त्यो आशीर्वादले नै होला जस्तो, बरु एकदमै बिरामी भइराख्दाखेरि पनि स्टेजमा चढ्दाखेरि होइन, त्यो एकदम भोकै लागे पनि होइन, तिर्खै लागे पनि त्यो कुराहरू सब चाहिँ सबै बरु बिर्सिन्छ होइन।
हजुर,
त्यो बिरामी हल्का भएको पनि बिर्सिया गइन्छ, निको भए जस्तो फिल हुने होइन। त्यो एउटा जिम्मेवारीले होला, त्यो जिम्मेवारीलाई हेर्दाखेरि बरु त्यो भएको चिजहरू चाहिँ बरु नराम्रो चिजहरू चाहिँ बरु मेटिएर जान्छ जस्तो लाग्छ। त्यो पीडा मान्दै गरेको चाहिँ त्यस्तो चाहिँ छैन।
त्यो सरको फुलन्देको आमा भइरहनु हुँदा नि सर, त्यो जुन तपाईँको एउटा पोसाक छ, त्यो पोसाकमा जुन शैलीमा बोल्नुहुन्छ नि, त्यो शैली कहिलेदेखि चिन्नुभयो सरले?
हजुर हजुर हजुर।
त्यो शैली चाहिँ यो शैली त यो देशको लागि नयाँ बन्छ भन्ने चाहिँ कहिलेदेखि लागेको छ? त्यो एउटा शैली छ नि तपाईँको।
त्यो मैले जब सुरुको जब मिडियामा देखेँ त्यति बेलै देखेँ होला, त्यति बेलै देखेँ होला। मलाई जहाँसम्म लाग्छ, मैले अब मेरो त सबै कुरा भन्दाखेरि त अहिले धेरै लामै हुन्छ यो कहानी। म नै म 70 सालमा त अब विदेश गएको बरु हजुरहरू होइन, म साउदी काम गर्न गएको हो।
तर त्यो चाहिँ गाउँमै सुरुवात गर्नुभएको थियो,
त्यति बेलासम्म पनि अब 70 साल भनेको आजभन्दा 10 वर्ष 11 वर्ष अगाडि होइन, साउदी बसेर म 2 वर्ष 3 वर्ष काम गरेर आएको हो।
साउदी पनि जानुभयो।
अनि त्यति बेलासम्म पनि थिएन। भनेपछि यो 8 वर्ष अगाडि मात्रै, त्यो पनि भने नि अघि हाम्रो मौसम दाइ फुटल्यान्डेको बाउले फुटल्यान्डेको बाउको क्यारेक्टर गरिरहँदाखेरि आमा बनेर अलिकति भोइस निकालेर, लेडिजको भोइस निकालेर त्यति बेला अलिकति के जिस्केको मात्र थिएँ, जिस्केको थिएँ, त्यति बेलै निस्केको अहिलेसम्म।
हजुर हजुर। त्यो पहिलोपटक जिस्किनु हुँदाखेरिको क्यामेरा याद छ कि छैन सरलाई अहिले?
मोबाइल, आफ्नै मोबाइलबाट।
ए आफ्नै मोबाइलबाट।
अब सुरुमा त कसले खिच्छ, अनि क्यामेरासम्म पुग्नलाई पनि धेरै स्ट्रगल गर्नुपर्छ।
अहिले क्यामेरा कस्तो लाग्छ सर? त्यो बेला क्यामेरा खोज्नुहुन्थ्यो होला सायदै सुरु सुरुमा, अहिले मिडिया खोज्नुहुन्थ्यो होला सायदै, आइडिया हुन्थ्यो।
हजुर हजुर।
अहिले क्यामेरा आउँदैछ कस्तो लाग्छ सर? हामी पनि क्यामेरामै छौँ।
क्यामेरा म होइन, म क्यामेरा एकदमै रेस्पेक्ट गर्छु। क्यामेरा बेगर त हाम्रो होइन अब छागै चल्दैन भनौँ न।
हजुर हजुर।
अहिले त अब हामी ठुल्ठुलो म्युजिक भिडियो, ठुल्ठुलो अब होइन प्रोग्रामहरू सबै क्यामेराले नै चलेको। क्यामेराको केही दोष हुन्न, बरु दोष हुन्छ त क्यामेरा चलाउनेको दोष हुन्छ। सो क्यामेरालाई त सधैँ सम्मान गर्नुपर्छ, हामी पूजा गर्छौँ जहिले काम गर्नुभन्दा अगाडि।
हो, आज चाहिँ सरले सबैजना आदरणीय दर्शक महानुभावहरू, पत्रकारलाई पनि एउटा कुरा भन्नुभएको छ, दोष क्यामेराको हुँदैन, क्यामेरा चलाउनेको हुन्छ, यति चाहिँ बुझ्नु पऱ्यो होइन।
हजुर एकदम क्यामेरा चलाउनेको हुन्छ, एकदम एकदम त्यो त अवश्य।
अब सर लगभग लगभग हामी अन्तिम अन्तिममै छौँ।
हजुर बोल्न जान्दिनँ, अब अन्तिम गरिदिउँ है। एकदम खुसी लाग्यो, धन्यवाद।
अलिकति सर, अब जाँदा जाँदै सर होइन, तपाईँले त भनिहाल्नुभयो उदयपुरको कार्यक्रमको बारेमा, भोलि जाँदै हुनुहुन्छ होइन, र तपाईँहरूको कार्यक्रमको पनि शुभकामना पनि दिन चाहन्छु सर।
हजुर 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 एकदम धन्यवाद धन्यवाद।
जाँदा जाँदै हर्क साम्पाङ ज्यू मेयर हुनुभएको यो धरानमा तपाईँहरूले पनि बसाइसराई गरेर आइसक्नु भएको छ, आधिकारिक पेपर नै ल्याउनु भएको छ नि बसाइसराईको।
ल्याइसक्यौँ ल्याइसक्यौँ
अब भोटर यहाँको हुनुहुन्छ, अब तपाईँ कलाकारलाई भुल्नुहोस्, तपाईँ यो भोटरको रूपमा बोल्नु अलिकति सरलाई आग्रह गरेँ।
हजुर
भोटरको हिसाबले हेरिरहनु हुँदाखेरि, धरानको नागरिक भएको हिसाबले हेरिरहनु हुँदाखेरि धरान उपमहानगरपालिका पहिलेको भन्दा मेयर हर्क साम्पाङ आउनु भए पश्चातको धरानलाई कसरी हेर्नुहुन्छ सर?
हजुर। अब यसरी छ, अब यो विषयमा म सबै पहिलाको अहिलेकोमा अब सबै बोल्नु पनि मिल्दैन होला, किनकि अब नमिल्नुको कारण भनेको कुनै केहीले अब छेकेको पनि होइन, तर मैले नजानेको नबुझेको, किनकि म धरानमा नयाँ नयाँ हो नि त।
ए उहाँ चाहिँ कस्तो लाग्छ सरलाई मेयर साहब?
हजुर पर्सनल्ली त अब एकदमै विश्व संसारले राम्रो मानेको होइन, मैले त अभियसली मलाई त एकदमै राम्रो राम्रो लाग्छ एकदमै।
यो देशमा उहाँहरू जस्तो जनप्रतिनिधि कति आवश्यक छ सर?
उहाँको धेरै नै नि धेरै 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 आवश्यकता छ नि धेरै। बरु मलाई राजनीतिक दलमा को के कसो छ, कुन कुन पदमा के के छ होइन, त्यो मलाई याद छैन, तर राम्रो काम गर्ने मान्छेको त सबैको बच्चादेखि युवक होइन अनि वृद्धसम्मको सबैको मुखमा बस्न सफल भनेको उहाँहरू नै हुनुहुन्छ नि त। अहिले अब बालेन शाह, हाम्रो हर्क साम्पाङ जो जो राम्रो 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 काम गर्दै हुनुहुन्छ नि, उहाँहरूको त अब मुख त हरेकको मुखमा झुन्डिएको छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ र त होइन र।
हजुर।
अनि मलाई त एकदम धेरै राम्रो लाग्छ, एकदमै गर्व लाग्छ धरान आफैमा पनि एउटा कुरा है। अहिले मलाई धेरै बोल्दैछु सरी। अब धरानमा म अहिले होइन एउटा सानो घर बनाएर यसो धरानको एउटा बासिन्दा बनिरहँदाखेरि मलाई एकदम खुसी लाग्छ। एक त धरान आफैमा सुन्दर सहर होइन, पूर्वको एकदम सुन्दर सहरमा गनिन्छ। त्यसैमाथि अहिले धरानको चर्चा चाहिँ अब अहिले विश्वभरि झन् धेरै हुनुमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङकै योगदान छ जस्तो लाग्छ। अनि यो सहरको एउटा सानो हिस्सा बनेर, एउटा सानो सहरमा एउटा सानो घर बनेर यहाँको नागरिक भएर बस्न पाउँदा त एकदम खुसी लागेको छ नि। अब योभन्दा धेरै के भन्नु र?
अब सर श्रममा हुनुहुन्छ, अन्तिममा यो श्रम अभियानमा पनि सर जोडिनु भएको छ, रहर छ, इच्छा छ, बाध्यताले दिँदैन, समय मिल्दैन तपाईँहरूलाई, कसरी हेरिराख्नु भएको छ सर श्रम अभियानलाई धरानमा?
हजुर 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 एकदम धेरै, एकदम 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 म श्रम अभियानलाई एकदमै धेरै राम्रो तरिकाले होइन एकदमै गर्दा के चाहिँ नहुने रहेछ र होइन।
ए
श्रम गर्नु यति आनन्द कि यति आनन्द, एक त विकासलाई अगाडि बढाइराख्छ श्रमले होइन, अर्को कुरा अब फिजिकल्ली रूपले मेन्टली रूपले कति आनन्द फ्रेस बनाउँछ होइन। काम गर्नु भने मोबाइल चलाएर बस्नु र यहाँ काम गरेर यहाँ होइन तगारी बोक्नुमा धेरै अन्तर छ नि। मोबाइल चलाउँदा दिने ह्याङ हुने, आँखा दुख्ने, यहाँ शरीरहरू यता दुख्ने हुन्छ भने यो एकदमै तगारी बोक्नु यताउति दायाँ बायाँ काम गर्दा कति आनन्द आउँछ भने एक त विकासलाई अगाडि पनि बढायो श्रमले, अर्को एकदम फिजिकली मेन्टली रूपले आफूलाई फ्रेस पनि बनाइयो, एकदम राम्रो हो नि।
ल सर, अन्तिममा जाँदा जाँदा थुप्रो समय दिनुभयो नेपाली आम दाजुभाइलाई, देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी सबैजनालाई हजुरले जाँदा जाँदै
हजुर हजुर।
एउटा मिठो सन्देश छोडिदिनुहोस् न सर।
जो जो होइन देश विदेशमा छरेर रहने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब सन्देश त मैले के छोड्नु र, मैले त्यति जान्ने बुझ्ने त होइन। सन्देशभन्दा पनि मेरो विस चाहिँ के छ भन्दाखेरि सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अघि भनिहालेँ जिन्दगीमा होइन एक दिन मर्नु त छँदै नै छ, तर एकदम दुःखमा नआत्तिनु होला, नमात्तिनु होला। जति बाँचिन्छ खुलेर बाँच्नुहोस्, अरूको भलाइ सोच्नुहोस्, आफू पनि खुसी रहनुहोस्। अब ठुल्ठुलो सपना नदेख्नुहोस्, आफूमा जे छ त्यसैमा रमाउनुहोस् र होइन यही हो मेरो सन्देश। अनि मलाई सधैँ माया गरिरहनुहोस्, मेरो सन्देश, मेरो माग।
ल, हजुरले हामीलाई समय दिनुभयो, अघि आएको थियौँ, सँगै खाना खायौँ, तपाईँको घरमै बसेर थुप्रो कुरा राखिदिनु भएको छ हजुरको यो।
हजुर हजुर, एकदम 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 एकदम। र तपाईँहरूलाई मिडियालाई मैले भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि आज धरानको चर्चा अनि हाम्रो मेयर साहबको अब देश विदेशदेखि सबैको माया साथ हुनुमा एकदम यो क्यामेराहरूको ठुलो हात छ।
सर त्यसलाई हुन त यो मैले भलै कोसिस नगरेको राम्रो, किनभने कलाकारिताको एउटा इज्जत र सम्मान त्यो ठाउँमा गर्नुपर्छ होइन, तर पनि तपाईँलाई अलिकति अप्ठ्यारो नमानिकन यो भाषा हजुरको फुलन्देका आमाको तरिकाले भनिदिन सक्नुहुन्छ सर?
तपाईँहरूले यसै हजुर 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 प्लिज।
मेरो आग्रह मात्रै गरेँ।
यो एकदम एकदम तपाईँलाई पनि यो मैले भन्नै पर्ने थियो र गर्नै पर्ने थियो र मलाई कुनै आपत्ति पनि होइन। त्यही क्यारेक्टर र त्यही स्वरले, त्यही भाषाले, त्यही गेटअपले मलाई तपाईँहरू समक्ष अनि संसार समक्ष चिनाएको।
हजुर
तर म तपाईँलाई फेरि माफी माग्दै मेरो पनि एउटा रिक्वेस्ट, मेरो बिन्ती छ, किनभने अब मैले यसरी यही गेटअपमा चाहिँ त्यो आवाज ननिकाल्दै सुट हुन्छ, किनभने एउटा न्याय दिलाउनका लागि त्यही ड्रेस लगाएरै बोलेको राम्रो।
हजुर,
उहाँहरूको अब अरू अडियन्सको कुरा पनि त मान्न पऱ्यो नि त।
राम्रो मान्न पऱ्यो।
सो हजुर
मैले तपाईँलाई पनि त्यही भन्दै थिएँ, सक्नुहुन्छ भन्ने मात्रै।
अनि मैले नि फिल गरेँ अब त्यो फुलन्देको आमाको गेटअप गरिसकेपछि यो रियल भोइस नबोलेकै जाति होइन आफूले, अनि फेरि यही गेटअपमा चाहिँ आमाको आवाज ननिकालेकै जाति होइन, त्यसमा चाहिँ केही न केही होइन, तरकारीमा नुन नलाएको हो कि के, नुनमा तरकारी नलाएको के भन्नु, तरकारीमा नुन नलाए जस्तो कहीँ न कहीँ खल्लोपन देखिँदो रहेछ।
जाति। हजुर।
त्यो भएको कारणले गर्दा अफकोर्स तपाईँहरूको क्यामेराबाट, तपाईँहरूको च्यानलबाट फेरि पनि फुलन्देको आमाको गेटअपमै सम्पूर्णलाई भेट्न आउने बाचा गर्दै अहिले चाहिँ यही बिन्ती बिसाएँ।
ल हस् हजुर, धेरै धेरै समय संवादको निम्ति धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँको कलाकारिता क्षेत्र जुन आदर्श बोकेर हिँड्नु भएको छ, तपाईँको सधैँभरि एउटा उचाइमा पुग्नुहोला, यो हाम्रो तर्फबाट हजुरलाई शुभकामना छ।
हजुर
तपाईँ यो देशको होनहार कलाकार हुनुहुन्छ, कलाकारिताको क्षेत्रबाट अरूलाई पनि यसरी सन्देश दिँदै तपाईँहरू जस्तो थुप्रै कलाकार जन्माउनुमा आगामी दिनमा पहल गर्नुहोला भन्दै समय र संवादको निम्ति हजुरलाई विशेष धन्यवाद। जय देश, जय चन्द्र सूर्य।
धन्यवाद।